हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. मेरो यहाँनिर चाहिँ यहाँ यस्तो दामी फलिरहेको छ है साथीहरू। यो चाहिँ घाँटी दुख्नेको औषधि हो। कागती पनि गाड फलिरहेको छ। अन्त के हो यो, लाही हो कि के हो यो, हरियो हरियो यस्तो मजाले फल्दैछ। तर यो हरियो हरियो चाहिँ के रहेछ, यो लाहीतिर हो कि के हो? दानामा यो टुक्लुक टुक्लुक बसिरहेको छ भने कति धेरै झरेछन् कागती पनि। ए झरेर कागतीहरू खाने बेला भइरहेको छ साथीहरू। खाने चाहिँ होइन, खानुपर्ने कोही खाने छैन, के गर्ने? झर्छ फल्छ झर्छ। खोर्सानी टिपेर तरकारीमा हाल्नु पर्यो। दुई ढिँडी हालिदिउँ कि क्या हो, धेर पिरो हुने हो कि? यो त कस्तो बिग्रिनु लागेछ। धेर पिरो हुन्छ ल दुई ढिँडी त फेरि। खतरा गरी राँगाको मासु अनि यो गेडागुडी मिक्स गरेर खतरा बनाउनु पर्यो आगोमा साथीहरू। दामी हुन्छ क्या आगोको चाहिँ, एकदम मिठो लाग्छ मलाई। त्यही भएर म खालि आगोमा पकाउनु खोज्छु। ग्यासको आगोमा भन्दा दाउराको आगोको चाहिँ मिठो लाग्छ कि मलाई। अनि सिठी लाउने हो स्वाट राँगाको मासु र गेडागुडी। साथीहरू आफ्नो त बारीभित्रै भिडियो बनायो बस्यो। करेलाको घारी, इस्कुसको घारी, सुन्तलाको घारी, सुकमेलको घारी, अम्बाको घारी, मकै बारी, यस्तैमा छ हौ भिडियो त मेरो त साथीहरू। हजुरहरूको चाहिँ के कस्तो छ? हाम्रो त यस्तै हो बारीको भिडियो। बारीभित्रको अर्गानिक भिडियो ल्याइयो आयो, यस्तै छ साथीहरू। सुन्तला, इस्कुस, अम्बा फल्दैछ धमाधम। यस्तै छ भिडियो त। यता फर्क्यो अम्बा, यता फर्क्यो अम्बा, उता फर्क्यो सुन्तला, उता फर्क्यो इस्कुस, त्यस्तो छ। मकै पोलेर खाऊँ भनेको त ए कलिलो रहेछ, खाइदिउँ कि क्या हो? एकै ठाउँ पस्केको यस्तो खतरा गरी खाने। क्वाटी जस्तै भयो कि है, क्वाटी जस्तै। अब क्वाटी खाने बेलामा आउँदैछ होइन। गेडागुडी राँगाको मासु खतरा मिठो छ। अब यहाँ यस्तो दामी गरी खानु पऱ्यो कि। काँक्रा टिप्दैछ बुढाले, अलि ए बोट चुटिन्छ, नचुटियोस्। कहाँ बोट चुटाएर हुन्छ, रेटे रेटे गर्नु न। छे के झरो ल्या, यो बुढाले त के गरी काँक्रा टिप
ल किराहरू सबै किरा लाग्यो ऊ त्यो
निधारभरि। ए काँक्रा त यस्तो पो फलेछ हाम्रो त यसपालि त। आम्मामामा कत्रो कत्रो काँक्रा फले यो, त्यही माथि त्यो खिल भसाउनेले भुसुक्कै बनाइसक्यो। बोट छिन्ने हो कि क्या हो?
थिएन।
ठाक्रा त पायो यसले होइन,
के टिप्नु पर्ने।
हो यस्तो फल्न चाहिँ आँखलै पछि फल्दै थियो, सबै किराले खाएर यस्तो सुकेनास।
त्यस्तो भए सबै किरा लागेको।
अब मेरो हातमा अटी नटी काँक्रा।
त्यो गर्नुभन्दा खेर फाल्नुभन्दा त्यो हेरेर खानुपर्छ।
काँक्रा खाने पसिनै पसिना भएको छ हिँडेर। अनि काँक्रा टिपेको त यत्रो यत्रो रास रास फलेको त यस्तो मसिनो सबै उसले खिल भसाउनेले बढ्नु दिएन। अनि यहाँ अम्बकमा पसेको छ, अम्बामा, अब अम्बाबाट टिपेको। आजको काँक्राको सलाद चाहिँ यस्तो हुनेछ हाम्रो घरको, पसिनै पसिना। अब सुन्तलामा पनि एउटा तिर्लिङ्ग जाँदैछ काँक्रा, फल्छ कि फल्दैन, यस्तो भएको छ। अब चाहिँ घुम्न हिँड्न आँट्यो गाइजहरू।
अब चाहिँ आज दिनभरि चाहिँ हाम्रो नानाहरूसितको रमाइलो भेटघाट हुनेछ है साथीहरू। आज चाहिँ सुनाकोटी नानालाई भेट्नु जाँदैछौँ, पर्जा नाना र म। आज नानाहरूसितको गफगाफको भिडियो हुनेछ साथीहरू। त्यहाँबाट मात्रै राम्रो आउनेछ। स्वाट्ट घुम्न हिँड्यो साथीहरू। अब चाहिँ आज दिनभरि चाहिँ नानाहरूसित भलाकुसारी गरेर आइन्छ। नाना र म हिँड्यौँ, सघाउनु पर्दैन।
अब कोही देख्दा कसरी सघाउनु?
हाम्रो यहाँनिर अमिताभमा नानाकोमा आएको छौँ। नाना हामी फुलको भन्नुहुन्छ भने बिमारी मान्छेको घरमा कति हो कति हो, कसरी सँगाल्नु भ्याउनु भएको छ भने राम्रो राम्रो। कति स्नेक प्लान्ट यति धेरै, यति सानो फुलेर यस्तो यो पहेँलो रहेछ, यो पिङ्क कलर रहेछ फुलहरू। बर्मा कमल टन्नै फुलेछ नानाकै, झुसले लागेर झुसले किरा।
आया
स्नेक प्लान्ट
अलिकति सुत्नु जस्तो
सुत्नु एकछिन छ। यो चाहिँ यो भुइँमा नरोपे पनि हुने रहेछ नाना, त्यसै लडाइदिएको छु मैले त त्यो करेला घारी र पाखामा है, सबै हरियो भएर यत्तिकै झाँकिएको छ।
हो, म त चाहिएन अब। राम्रो राम्रो
यो पात आउँदो रहेछ यस्तो मजाले, मेरोमा पात चाहिँ छैन, डाँठ मात्रै छ।
पत्ता त राम्रो छ यसको,
डाँठ मात्रै यत्रो झ्याङ छ भने
काटिदेऊ न।
रातो रातो खालको छ, काट्यो भने आउँछ कि के होइन होइन साँच्ची?
यति यति राखेर
ए हो रहेछ, यी काटेर नानाले काटेपछि भाँगा आएर पात आउँदो रहेछ। त्यही गर्नु पर्यो अब म। अनि यो पनि, यो त भुइँ बारीमा लगाइदिएको छु, रास छ।
बारीमा छ।
अँ छ नाना, चाहिन्छ भने लानु। ल नानाको घरमा आएको छु नि। हावा त कति चल्ने कति नाना घरमा, परबाट किचनबाट हावा आउने कौसीमा। अहिले चाहिँ कौसी
त्यो टाइलमा चिप्ल्यो भने त फेरि त्यसको भर गरिराखेको हुन्छ।
अब त अलिअलि हिँड्नु सक्ने हुनुभएछ हाम्रो नाना।
हेर्नु न म यहाँ बाहिर कहिले खाने, मलाई त अघि नै ल्याउनु पर्ने त, अहिले ल्याउनु पर्ने त।
हँ?
अँ त नि अहिले त धेरै हिँड्नु सक्ने हुनुभएछ। ल है बल गर्नुपर्छ है नाना हो। लट्ठी पनि नानाको खत्रै रहेछ, बुट्टे लट्ठी।
यो हिजो तल्लो मकानको पियरी
अँ लट्ठी चाहिँ मजाले भर पर्दो गरेर टेक्नु है नाना, लडिएला फेरि।
साइलासँग बात गर्दै हुनुहुन्छ नाना?
को साइला नाना?
साइला साइलीसँग
को साइला साइली?
साइकेल बसेको
साइला साइली भनेको को नाना?
हाम्रो साइला भाइ नै।
ए कहाँ हुनुहुन्छ? ए
अब साइला र फुल न त
हामी दुईजना मात्रै छौँ अब।
ए लु बस्नु बिस्तारै। बडा नाना अब चाहिँ धेरै नै सक्नु लाग्नुभएछ है बस्ती हुँदी हेरेर त राम्रो अनुहार गति सडिसकेको थियो अस्ति नै त। अनि ए अमिताभमा नानाहरूको कौसीमा छौँ नाना र म त। यो ड्रागन फ्रुट यत्रो घारी छ, भर्खर फल्दै फुल्दै रहेछ हौ नाना। यस्तो धेरै फुल फुलेको छ नाना घरमा। कौसीको पुरा म ब्याक गरेर पनि देखाउँछु है हजुरहरूलाई। कति धेरै फुल फुलाएको होला है आम्मामामा। यी कौसी बारी तिउरी फुल मात्रै रास रहेछ, साग पनि छर्नु चाहिँ भएको रहेछ है। एकजनाले कति खाएर सक्ने हो।
उदासी पलाएर
उदासे उदासे भन्छ है नाना त्यो घाँसलाई। ड्रागन फ्रुट निकालेर काटेर दिनु पर्थ्यो नि त नाना। अँ त नि काटेर दिउँ न, अन्डा पनि उसिनिदिउँ है। के को बोटी?
पत्ता नहीं,
हँ?
पत्ता नहीं, थाहा छैन मलाई क्या
ए म त पत्ता मनी भने जस्तै सुने।
पत्ता नहीं।
ड्रागन फ्रुट यहाँ पनि फल्दै रहेछ फल्नु त। तल रोप्नु न भुइँमा त्यो बार बारमा।
हाम्रो नाना चाहिँ गोजबेरी खाँदै हुनुहुन्छ। मेरोमा रास छ, म खानु मन लाग्दैन एक्लै हुँदा।
आहा,
नाना मलाई 5-6 वटा रातो ड्रागनको हाँगा दिने होइन भन्नु त, यहाँ भिडियो गरिरहेको छु मैले।
अब के भन्नु, फलिसकोस् बढोस्।
फलिसकेपछि त अहिले होइन, हिउँदमा अब
त्यो परको निकालेर खाऊँ न कसरी? कता त नि मलाई भने
जाम शान्ति नानाको एकछिन। कति राम्रो देखेको छ हौ नानाको कौसी डाँडो, दामी देखिएको छ। बालकुमारी चौरी स्कुल। यता हाम्रो नाना पनि भिडियो गर्दै हुनुहुन्छ। यस्तो राम्रो देखियो यहाँ हेर्नु नाना।
भटमास कति रोपेको छौ एकछिन?
भटमास गर्न मन पर्दैन, के को भटमास रोप्नु
अच्छा, भटमास उसिनेर खानु मन पर्दैन?
मन पऱ्यो नि। म त कहिले रोप्दिनँ, त्यसको काउसो खसक खसक हुन्छ अनि कस्तो हुन्छ कि भटमास त।
यहाँ हेर त, यहाँ काटिले अहिले ठिक भयो अलिक नि।
अँ जहिले ऊ छोपिरहनुहुन्छ अनि के थाहा, म त पहिले देखेकै त थिइनँ, आज देखेँ अस्ति देखेँ। अनि के गर्नु फेरि यस्तो अनुहारमा चोट लाग्यो भने, ठुलो सानो लाग्यो भने पनि यात्रा हुँदो रहेछ।
एउटा त हो रहेछ।
मेरो यहाँ आँखा यहाँ हेर्नु झन्डै फुटाइ पठाएको छु यहाँ। बिहानै मुख धुनु पस्दाखेरि यहाँनिर त्यो पेपर राख्नेमा यस्तो जोतिनु पुगेछु, अनि आँखा त गाँठै प्ल्यात्तै पो बनाइदियो झन्डै भित्र नानी भेटाएको नाना। नाना र म आएको छौँ यहाँ, तल एक्लै हुनुहुन्छ नाना परा।
एउटा खिच न
भिडियोबाटै फोटो निकाल्दा नि हुन्छ क्या।
मोबाइल, हामी झार्छौँ होला है तल घर।
तल्लो घर
यता यता हेर त नानी,
हावाले कपाल त राम्रो तल अन्डा उसिन्थ्यो नाना त। अनि दिनभर एक्लै छ पर होइन।
के को लागि होला यो?
ए गुन्द्री हो त्यहाँ छोपिदिनु नानाको त्यहाँ।
बिर्सिसकेँ। पहिला पहिला एक हाते बाजे, ए के भएको, एक हाते बाजे, पद्मकुमार काका, अनि अरू
के आएकोहरू चाहिँ के आएको? पर्जकुमार काकाहरू खस्दाखेरि तपाईँहरू जानुभयो कि होइन? यहीँ खस्नु भएको नि त।
कोही यहाँ।
ए म पनि गएको नि।
ए।
लु नाना छुट्टी राखौँ है त। हामी त्यहाँ त्यो मान्छेलाई यता पठाइदिन्छौँ। ल बाई बाई नाना, राम्रो निको हुनु, राम्रो केयर गर्नु आफ्नो ज्यानको।
अब खानु चाहिँ बल गरौँ, निको भयो। अब
ल नानालाई यहाँ बिदा मागेर हिँड्यौँ अब। अनि खानु बल गर्नु होइन, अब हामी हिँड्यौँ नाना। नाना र म चाहिँ यहाँ ठुली नानाको घर आएर जाँदैछौँ होइन नाना?
हिँडेको हो त।
तपाईँको पछाडि चिना बसिहाल्यो रातो रातो।
बाई बाई, हामी हिँडेको।
हिँडेको अब नर्सरी पस्यौँ होइन, अनि त्यहाँदेखि जाऊँ हिँड्दै कता कता पुगिन्छ।
उता खिपा हिँडेको रहेछ
अच्छा
नि।
को शान्ति? ए यहाँको अनि छैन, बाहिर छ सबै होइन। को पो बस्छ पो त यहाँ त।
भकारी बाँधेको होला नि।
ए अँ खोइ त बिउ धेर भएर चाहिँ होला हौ नाना भर्खरै माथि।
हामी बिउ थोरै हुँदा पनि भकारी बाँध्थ्यौँ
ए धान कम्ती राम्रो छ, मकमक बास आउँछ होइन नाना?
हो नि। अझै पसाएको बेला
हरर बास आउँछ।
फुटाउँदै रहेछ।
अँ त नि आइसक्यो पठाउको मान्छे।
पछि त्यसरी
उयो माथिबाट चाहिँ तेर्सै तेर्सै नाना
यही बाटो
बाटो आयो।
नर्सरी त हिँड्दै जाऊँ ल।
नर्सरी घुमेर यी फुलको बिरुवा हाँगा माग्यौँ। अब बिरुवा त यसरी यो सबै भद्रगोल बनाइराखेको रहेछ।
त्यो तलको त्यो के हो नानाले सोध्नुहुन्छ नि।
ए अँ त सायद त्यो ठुलो पात सोध्नै बिर्स्यो है।
ए राम्रो भएन
यो पात बुट्टे हँ, यो त छाँट काट्नु पर्ने होइन, यो काट्ने बेला भएको रहेछ।
यो धारा खोजेको छ कि मैले अघि नि।
यस्तो दामी, यो चाहिँ पुछेको जस्तै टिलिक्क टल्केको छ है। ल नाना र म अब घरतिर लाग्यौँ। चोक गएर अब खाजासाजा खाएर जाने छुट्ने। अनि फुलको बिरुवा ल्यायौँ, यहाँ बसायो है।
फेरि ड्रागन फ्रुट टिप्नु जाँदैछु म। यसै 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 यसै। वाह, रहर लाग्दै। अब ब्याग गरेर देखाउँछु है म हजुरहरूलाई। यस्तो देखाउँछु कि म पसिनै पसिना छ अनुहारभरि। वाह, हिजो यहाँको एउटा टिप्यो, त्यहाँको टिप्नु आँट्यो, के रहर लाग्दो हौ साथीहरू। अनि त्यहाँदेखि अनि त्यो पाक्छ, अनि त्यो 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 के रहर लाग्दो गरी छ। मेरो भिडियो त दिनदिनैको ड्रागन फ्रुट टिपेको पाकेको आउने भयो साथीहरू। यसरी टिप्नुपर्छ रे, यसरी फाल्ने यहाँ, अनि यसरी टिप्ने, यसरी, अनि यसरी टिपेर यहाँ फालेपछि चाहिँ यहाँ मल हुन्छ यो। यति आफै चुट्टेर आउने क्या, यस्तो गरेर पुट्ट पुट्ट चुट्टेर आउने, आफै चुट्टिने, ट्याक्क कहाँनिर भाँचिने छ त्यहाँ भाँचेर आउने। 1 2 3 4 5वटा। ऊ यसको पनि फालिदिनु पऱ्यो। काँडा, ओहो काँडा त घोचेर नहुने रहेछ। यो चाहिँ पाकेछ हौ मजाले। अब फेरि यो टिप्नु पर्यो साथीहरू। ल चुट्टायो, पाकेर रातै रातै भयो साथीहरू। अब चाहिँ 4वटा 5वटा जति मात्रै रह्यो, धेरै खाइसक्यो ड्रागन फ्रुट त साथीहरू। यहाँ टिपियो साथीहरू। अब यहाँ पाक्दै गरेकोहरू पनि छ, छन चाहिँ पसिना सरी छ अनुहार, कालो निलो भएको छ हौ साथीहरू। अब चाहिँ हिँडेँ म टिपेर। ओ यो खोर्सानी पनि पाएको छ, फेरि खोर्सानी पनि टिप्नु पर्यो यहाँ। अब चाहिँ भिडियो अफ गर्नु पर्यो, खोर्सानी टिप्नु पर्यो, अप्ठ्यारो भयो। बर्मा कमल फुलिसकेर नि यस्तो भयो, प्याट्ट भइरहेछ, पसिनै पसिना भएर यस्तो खलखली पसिना भयो। यस्तो देखिन्छ मेरो कौसीबाट चाहिँ, यस्तो देखिँदो रहेछ भित्र चाहिँ साथीहरू। यतिको पसिना चाहिँ आउनुपर्छ। ए छपक्कै पसिना आएको छ साथीहरू। मर्निङ वाक गरेर आइयो, अनि आज चाहिँ यतिको पसिना त आउनै पर्यो। ए नानाहरूको घर गएर आइयो, सबैतिर गरेर आइयो। अनि अब भिडियो चाहिँ इन्डिङ गर्नु पर्यो साथीहरू। यतिको अनुहार चाहिँ हुनु पर्यो पसिनाले खलखले। यस्तो राम्रो फुलेको छ मेरो यो सूर्यमुखी फुल।
तर धेरै अग्लो भयो म भन्दा पनि। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, हेरिदिनु भएकोमा धन्यवाद। यस्तो खलखल पसिना निकाली अनि घर आइयो। अब साउन 15 खिर पकाइन्छ साथीहरू। खिर बन्दैछ है हजुरहरू, हाम्रोमा पनि साउन 15 खिर बन्दैछ, ह्याप्पी साउन 15। अनि यहाँनिर चाहिँ यसरी नरिवल झुरी कोरेको अनि काजु पेस्ता बदाम यहाँ, अनि यहाँ लङ सुकमेल यसरी हालिँदैछ। हजुरहरूकोमा पनि पाक्दैछ होला खिर, हाम्रो पनि पाक्दैछ है साथीहरू। चाहिँ दुध नअटेर यहाँ दुध पकाउँदै गरेको, यो पनि उम्लिसक्यो। यो चाहिँ खारेर अहिले हाल्नुपर्छ लास्टमा। खिर तयारी भयो साथीहरू। अब साउन 15 अनि जिम्बु हालेर आलुको चाना दामी छ यो। अनि यसरी खाने हो, अनि अन्डा पनि खाने हो, यसरी बनाएको छ साथीहरू। साउन 15, ह्याप्पी साउन 15 साथीहरू। आलुको चाना जिम्बु हालेर अनि लोकल अन्डा। अनि यो खिर चाहिँ बासमती चामलको कस्तो हुने हो, ताइचिनको भए अलिक अर्कै देखिन्थ्यो, चामलको त अलिक अर्कै देखिँदो रहेछ। कस्तो भयो साथीहरू, अब खाएर हेर्नु पर्यो। यो खिरको टेस्ट चाहिँ कस्तो भयो है त हेरौँ। यो बासमती चामलको बनाएको, ताइचिनको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो जस्तो छ। मिठै मिठै भएछ, मिठै भएछ। तर खिर हेर्दा चाहिँ कस्तो देख्यो क्या अलि,
यो
ताइचिन चामलको जस्तो नदेखिँदो रहेछ क्या अलिक।
जाँदैछ।
ताइचिन चामलको जस्तो चाहिँ नदेखिने रहेछ, अलिक लतक्क नरम हुन्छ नि त ताइचिन चामलको चाहिँ। आज यसको बनाएको त कस्तो जखरक्क हेर्दा चाहिँ खाँदा त मिठै छ। गुलियो पनि ठिक्क भएछ, चिनी कम अनि सक्खर हालिदिएको क्या।
पाकेन क्या है? हो।
यो चामलको यस्तै हुन्छ हौ, अर्कोको चाहिँ नरम हुन्थ्यो होइन, लपक्क परेको। ड्रागन फ्रुट त फेरि टिप्नु जानै पर्यो साथीहरू, खानै पर्यो। यसरी टिपेर भाँचेर फालिदिनु पर्यो क्या, यो यसरी फाल्नुपर्छ अरे। यो यस्तो गर्ने अनि फाल्ने अरे। यसपालि त यो पनि यत्रो ठुलो हो पोहोर, दुई कति वर्ष फलेन यो चाहिँ। अनि यस पोहोर मसिनो फलो, यसपालि त ठुलो फलो। अनि यहाँ पनि फल्यो। म त यो चाहिँ भाले पऱ्यो कि के हो भनेको थिएँ, भरे त होइन रहेछ। चुट्टिएन हौ त्यो त, रातो रातो हुन लाग्यो। ल हरे आँप पनि थियो त, सबै कता कता पाएको पाएको त छैन, सबै कता कता टिपेर सबै कता कता पुऱ्यायो केटाकेटीहरूले। बाटो हिँड्ने बच्चाले टिप्छ खालि। अब यो गमलामा चाहिँ के रोप्नु पर्ला ता लगेर। वा, ड्रागन फ्रुट त पाकेर त हो यस्तो रातो रातो भएछ। अब टिपेर लगेर खाने हो साथीहरू, खानै पर्यो। एक दाना पनि खाइसक्नु के हो? आम्मामा, होइन एक दाना त ड्याम्मै हो नि। ओ ड्रागन फ्रुट त भक्कु नै खायो। यो बेलामा त कोही पनि आउनु भएन हौ खानालाई, निम्तो गरेको नि है बुढो। आउनुहोस् है ड्रागन फ्रुट खानालाई भन्दा कोही आउनु भएन। अब त सकिन त लागिसक्यो। ओहो फलानाकोमा ड्रागन फ्रुट पाकेको छ, खुर्र कुदेर गएर आउँ है खाएर भन्नु नि, कोही आएन खानालाई। यस्तो पाकेको बेला अब त सक्यो, एक दुई दाना मात्रै छ, अब त धेरै जस्तो सकिसक्यो। अहिले मध्ये पाकेको बेला चाहिँ कोही आउनु भएनन्। यो अझै फ्यात्तै पाकिन्जेल राखौँ भने फेरि बा बिग्रिन्छ। बिग्रिनु त यताबाट धेर पाक्दै आउँदो रहेछ गुलियो हो नि। खानु मन लाग्ने जति आउनु होला घरमा, धेर त छैन, अलिअलि चखनी भनेको कोही आउनु भएन। अब त सकिनु सकिनु लागिसक्यो।
कति दुईवटा कि
काँचो त निकै छ, पाकेको चाहिँ अब गोडा दुईक मात्रै छ। अमिलो भयो।
अब ढाडियो अघाएपछि अमिलो लाग्दैन।
अघि त मिठो नमिठो थियो, गम्की गम खायो भोक लागेको तालमा। यत्रो धेरै यो बोक्रा पनि निक्लो।
यो बोक्राको चाहिँ यसरी मैदा बनाउने बेच्ने अनि त्यहाँबाट अर्को छ अनुहार गर्ने लेप
लेप लाउनु होइन, के भन्छ लेप होइन, ऊ के खै के के हो अनुहारमा लाउँछ अरे भन्थ्यो। ए नखाएको बुढा, हत्तरी बुढा नि नाकै लागिन्जेल भएछ हो, वाक्कै भइसक्यो अरे। यस्तो मिठो छ कि यो चाहिँ नानीहरू खान्छ अहिले। अहिले उनीहरूलाई त टिपेर दिने हो, दिपन र आइसाले टिपेर खान्छ, हामीले यो टिपेर खाइसक्यौँ। दामी छ आजको खाना, आफ्नै बारीको अर्ग्यानिक मकैको भात, इस्कुसको मुन्टा, दाल, दही, काँक्रा। आज पनि अर्ग्यानिक भिडियो आउने भयो, मकै बारीको अर्ग्यानिक उसिनेर खान आँटेको। अनि यो फर्सीको मुन्टा अर्ग्यानिक, भरे खानासँग खाने हो तरकारी, अर्ग्यानिक बारीको मकै उसिनेर। यो चाहिँ घिउ मकै हो, कस्तो हुँदो रहेछ, आधी घिउ मकै छ, आधी चाहिँ नघिउ। यो लोकल आलु, खिरौलेको आलु भन्नु पर्यो। यो मकै घिउ मकै, यो अर्कै मकै, यो जिम्बुको तरकारी, यो खिरौलेकै जिम्बु हो। अनि यो यस्तो तरिकाले खान आँट्यौँ है साथीहरू। अन्त खाजा यस्तो दामीको आयो कि अब हाम्रो खानेकुरो मकै। ए बारीको मकै खाइँदैछ साथीहरू, यस्तो दामी छ। अनि आलु, जिम्बुको अचार, यो घिउ मकै, यो अर्को मकै, यस्तो गुलियो न गुलियो, मिठो न मिठो छ साथीहरू। आउनुहोस् है खानालाई, यही हो मौका। दामी छ, दामी। ल अब एउटा ठाडो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
आइ के कस्तो लाग्यो आजको भिडियो साथीहरूलाई, हजुरहरूलाई?